तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। डाक्टर गोविन्द केसीले सुरु गरे सत्याग्रह। 100 शय्याभन्दा बढी क्षमता भएका सरकारी अस्पतालहरूमा नर्सिङ लगायत अन्य स्वास्थ्य सम्बन्धी विषयका कार्यक्रमहरू सुरु गर्नुपर्ने माग। मेयर बालेनको काममा सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने महानगरको निर्णय कार्यान्वयन नगर्न आदेश। प्रधानमन्त्रीको नातिनीको बिहेमा कानुनले तोकेभन्दा धेरै निम्तालु फुलमाला समेत विदेशबाट आयात, सामाजिक सञ्जालमा चर्को विरोध। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित 7 महिनापछि बालकृष्ण खाँड चुनावमुक्त। राष्ट्रिय सभा उम्मेद्वार छान्ने जिम्मा सभापति देउवालाई दिने काङ्ग्रेसको निर्णय। काठमाडौँमा निषेधित क्षेत्र तोडेको आरोपमा अभियन्ताहरू पक्राउ। फिफा वेस्ट अवार्डका लागि पुरुषतर्फ लियोनल मेस्सी, क्लेन एम्बापे र एर्लिङ हाल्यान्ड अन्तिम सूचीमा। अब समाचार विस्तारमा। विभिन्न माग राख्दै डाक्टर गोविन्द केसीले सत्याग्रहको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केसीले चिकित्सा, शिक्षा, स्वास्थ्य क्षेत्रका लागि सुधारसहितका माग राख्दै आजदेखि सत्याग्रह सुरु गरेका हुन्। सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी सङ्क्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउन माग गरेका छन्। त्यस्तै सरकारी अस्पतालहरूमा माग अनुसार दरबन्दी थप गर्दै क्षमता बढाउने र सबै निशुल्क औषधिहरू पाइने सुनिश्चित गर्ने, गेटामा शीघ्र स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउने, चिकित्सा शिक्षा ऐनमा उल्लेख भएअनुसार सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउन उनको माग रहेको छ। यता उच्च अदालत पाटनले सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको निर्णयलाई तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। श्रीराम टोबाको उद्योगले हालेको मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र वज्रेश प्याकुरेलले इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म महानगरको मक्सिर 12 गतेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। महानगरले सुर्ती, खैनी, गुड्का, पान, पराग जस्ता मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थको बिक्री वितरणमा 15 दिने सूचना प्रकाशन गर्दै रोक लगाएको थियो। उच्च अदालतले नेपाल सरकारको नीति अनुरूप नै सुर्तीजन्य पदार्थ उत्पादन गर्ने कम्पनीहरूले 2081 वैशाखदेखि अनिवार्य रूपमा लागू हुने गरी जैविक रूपमा सडेर जाने बायोडिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाउन आवश्यक थप लगानी र तयारी गरिरहेको बताएको बताउँदै हाललाई अन्तरिम आदेश दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी र भरतपुर महानगरकी प्रमुख रेणु दाहालकी छोरीको विवाह सयौं निम्तालुहरू बोलाएर महँगो रिसोर्टमा गरिएको विषयबारे सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। कतिपयले कम्युनिस्ट नेताको परिवारमा भड्किलो विवाह भएको भन्दै आलोचना गरिरहेका छन्। उक्त विवाहको समारोहमा कानुनले तोकेभन्दा बढी मानिसलाई निम्ता दिएकाले प्रधानमन्त्री र स्थानीय सरकारको प्रमुखकै परिवारले देशको कानुन पालना नगरेकोमा प्रश्न पनि उठेको छ। मेयर रेणु दाहाल र महानगरकै सल्लाहकार रहेका उनका पति अर्जुन पाठककी छोरी प्रतिभा पाठकको विवाह अर्थशास्त्रमा विद्यावारिधि गर्दै गरेका विज्ञान बाबु रेग्मीसँग भएको थियो। उनीहरूले विवाहमा प्रयोग गरेका फुलका माला समेत विदेशबाट आयात गरेको कतिपयले आरोप लगाएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिनापछि थुनामुक्त भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट साधारण तारिकमा छाड्न निर्णय भएपछि उनी थुनामुक्त भएका हुन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा प्रहरीले खाँडलाई 27 वैशाखमा पक्राउ गरेको थियो। उच्च अदालत पाटनले खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। न्यायाधीश जनक पाण्डेले खाँडलाई 30 लाखमा छाड्न आदेश गर्दा उनीसँग न्यायाधीश प्रकाश खरेल असहमत भएका थिए। बिहिबार न्यायाधीश कृष्णराम कोइरालाको खाँडलाई 30 लाखमा छाड्न सहमत भएसँगै उनको रिहाई प्रक्रिया सुरु गरिएको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार चयन गर्ने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। नेता मिनबहादुर विश्वकर्माले यस्तो निर्णय गरेको जानकारी दिएका छन्। उनले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिनका लागि दल दर्ता गर्ने निर्णय भएको र सो उम्मेद्वार चयन गर्ने जिम्मा पार्टीका सभापति देउवालाई दिएको बताएका छन्। निर्वाचन दलबाट दर्ताको व्यवस्थापनका लागि पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई तोक्ने निर्णय गरेको छ। त्यस्तै बैठकले केन्द्रीय कार्य समितिको बैठक पुस 12 गते बस्ने र विधानका केही व्यवस्था महासमितिमा सिफारिस गर्ने निर्णय भएको उनले बताएका छन्।
काठमाडौँमा निषेधित क्षेत्र तोडेको आरोपमा प्रहरीले केही अभियन्तालाई पक्राउ गरेको छ। सरकारले माइतीघर क्षेत्रलाई प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र तोकेपछि नागरिकले विरोध प्रदर्शन गर्न पाउने अधिकार कुण्ठित भएको भन्दै अभियन्ताले विरोध गर्दै आएका छन्। शुक्रबार भएको विरोधका क्रममा नागरिक अभियन्ता पक्राउ परेका हुन्। भद्रकालीमा जम्मा भएर माइतीघरतर्फ जान खोज्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई अहिले नेपाल पुलिस क्लबमा राखिएको नागरिक अभियानले जनाएको छ। फिफा वेस्ट अवार्डका लागि पुरुषतर्फ लियोनल मेसी, किलियन एम्बापे र एर्लिङ हालान्ड अन्तिम सूचीमा परेका छन्। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले पुरुष वर्ष खेलाडीको अवार्डका लागि अन्तिम नामावली सार्वजनिक गरेको हो। फिफाले हरेक वर्ष the best FIFA अवार्डका रूपमा विभिन्न विधामा खेलाडी तथा प्रशिक्षकलाई पुरस्कृत गर्दै आएको छ। प्रारम्भिक रूपमा 12 जना खेलाडीलाई यो विधामा मनोनयन गरिएको थियो। राष्ट्रिय पुरुष टिमका प्रशिक्षक, कप्तान, फुटबल पत्रकार र समर्थकको भोटिङका आधारमा अन्तिम 3 जनाको नाम छनौट गरिएको हो। अर्जेन्टिनालाई विश्वकप फुटबलको फाइनल जिताएका मेसी, फाइनल खेलेका फ्रान्सका एम्बापे र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई 3 मुख्य उपाधि जिताएका हाल्यान्ड वर्ष खेलाडीको अन्तिम 3 जनाको सूचीमा परेका हुन्। यस्तै महिलातर्फ स्पेनकी विश्व विजेता द्वय आइताना बोनमाटी र जेनिफर होम्बोर सहित कोलम्बियाका लिन्डा कोइसेडो अन्तिम सूचीमा परेका छन्। सही सूचना प्रवाहका लागि हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।